होइन, मिठो हुनलाई एउटा कुरो यस्तो हुन्छ क्या दाजु, के हुन्छ तपाईँलाई म मन परेपछि मैले तपाईँलाई जेसुकै दिउँ क्या, त्यो मिठो हुन्छ क्या।
हजुर भन्नु न। ए हजुर हो
त्यो यदि तपाईँलाई म मन परेन भने मा कसम सुनकै भाँडामा हालेर सुनै पकाएर दियो भने तपाईँलाई कस्तो मिठो हुँदैन है। यो चाहिँ मेरो अनुभव है।
हो दाइ हो। हेलो नमस्ते सबैलाई, कस्तो हुनुहुन्छ तपाईँहरू? आइ सबैजना सन्चै हुनुहुन्छ होला। म रवि खत्री फेरि पनि नयाँ भ्लग लिएर आएको छु। भिडियोमा अन्तिमसम्म बसेर हेरिदिनु होला। अनि आज चाहिँ हामी मलेखु जाँदैछौँ माछा खानालाई। धार्के हुँदै जानेछौँ गाइस है, सीतापाइलाको बाटो। अब त्यो बाटो म पहिला चाहिँ एकचोटि हिँडेँ हो, अब एकचोटि फेरि हिँड्नुपर्छ है। अनि कस्तो छ के छ म सबै अपडेट गर्नेछु, भिडियोमा जोडेर बस्नु होला त गाइस। अनि भाइलाई सब्सक्राइब पनि गरिदिनु होला ल गाइस। ल गाइस म चाहिँ निस्किएको है। अब पहिला सुरु म चाहिँ साथीलाई लिन जान्छु यहाँ जोरपाटीमा, अनि त्यस पछाडि यात्रालाई अगाडि बढाउँछु। भिडियोमा जोडेर बस्नु होला गाइस है, मजा गर्नुपर्छ आज। लगभग दसैँ बजिसक्यो, अब कतिखेर पुग्छ थाहा नै छैन। ल गाइस मैले चाहिँ साथीलाई लिएर आएँ है, अनि साथी पछाडि छ। अब हामी चाहिँ जाँदैछौँ ठ्याक्क जोरपाटीबाट निस्किसकेँ। लगभग हामी चाहिँ लगभग चारजना भयौँ, दुईवटा बाइक, दुइटै फेरि पल्सर 150 र पल्सर 200 NS। ल मजा गर्नुपर्छ गाइस है त। चाबेल चोक पनि कट्यो गाइस, आज शनिबार कस्तो भिड भयो यार, ठ्याट्। ल गाइस हामी चाहिँ सीतापाइला आइपुग्यौँ है। अनि यहाँबाट चाहिँ राइट लाग्नुपर्छ अलि अगाडिबाट, त्यहाँबाट चाहिँ हामी डाइरेक्ट धार्के निस्किने माथि नागढुङ्गाको बाटो चाहिँ अति नै खराब छ भन्ने सुनेको छु है। त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ सर्टकट बाटो लिन लागेको, सिधै धार्के निस्किने गरी। यहीँबाट राइट लाग्ने यो सानो बाटोमा। ओहो भिन्टेज गाडी आइरहेको छ। बाटो चाहिँ यहाँको साँगुरै छ क्या गाइस, लास्टै साँगुरो छ। झन् यसरी अब यो ट्रक स्रक गएपछि त पालो त उही हो। ट्रकलाई त ओभरटेक गऱ्यो गाइस यार, नभए त शीतल हुन्थ्यो जाममा फसेर। अब यो गाडी छ, गाडीलाई नै ओभरटेक गर्न पायो भने चाहिँ के होला है गाइस। अब दामी बनाएर छ, साँगुरो बाटो भएको कारणले गर्दा चाहिँ अलिक गाह्रो हुने क्या गाइस। गाइजहरू यहाँबाट चाहिँ धार्के लगभग 17 किलोमिटर छ है। अनि बाटो चाहिँ यस्तै हो, अलिकति के हो भने अब प्रायः अब यो सर्टकट भनेर चाहिँ प्रायः कारहरू चाहिँ अलिकति बेसी मात्रामा हिँडिरहेको हुन्छ, त्यही भएर एकदम होसले हिँड्नुपर्छ, किनकि कारवाला दाइहरू अलिकति भर भर सुरु गरे हुन्छ चलाउने कोही कोहीले, त्यही भएर डराउनु पर्छ गाइस। बाटो चाहिँ सबै यस्तै हो। हाम्रो टोली चाहिँ अगाडि जाँदैछ है रन्कामा। ओहो कस्तो मजाको सिन गाइस हेर्नु। आम्मामा बाटो कुनै कुनै ठाउँ चाहिँ बिग्रियो, नभए चाहिँ बब्बालै छ। बाटो चाहिँ अति बवाल रहेछ है गाइस, ए सही पिच पनि होइन, अनि घुमाउरो पनि क्या दामी खालको क्या। नयाँ पिच हो नि त गाइस है, नयाँ पिचमा चलाउनुको मजै छुट्टै छ क्या।
जस उ यस्तो सानो सानो पसल चाहिँ टन्नै रहेछ गाइस। यहाँको तरकारीहरू, अब यहाँको हुन्छ नि फलफुलहरू होला सायद गाइस है। टर्निङ चाहिँ साफ टर्निङ क्या, अब सिधा बाटो जस्तो लाग्ने होइन, स्वाट्टै टर्निङ आइदिने क्या गाइस। अर्ग्यानिक तरकारीहरू पाउँदो रहेछ गाइस, अर्ग्यानिक गोलभेडा सोलभेडा होइन। ओहो हो, अहिले फेरि यो बेको समय भएर, बेको के भन्छ यसलाई, साइड भएर बेको गाडी नै गाडी क्या गाइस। अरूको बेको गाडी आइसक्यो, आफ्नो बेको गाडी कहिले आउने हो गाइस। ल गाइस हामी चाहिँ धार्के आइपुग्यौँ है। अनि धार्के बजार यही हो, यहाँबाट चाहिँ बस पनि लाग्छ गाइस है। अब मेन रोड आउँछ, अब चाहिँ मेन रोड तपाईँको पृथ्वी राजमार्ग। अब पृथ्वी राजमार्गको बाटो चाहिँ खत्तमै होला सायद गाइस है। अब म नि धेरै पछि आएको छु यो बाटोमा, त्यही भएर खासै थाहा छैन। यो चाहिँ धार्के बजार, धार्के बजारलाई मरोबाट माया छ गाइस है, यसो माया दिनु होला भिडियो देख्नुभयो भने। अब सरासर जान त जान्छौँ। अनि यहाँ चाहिँ भनेको एकदम ठुलो ठुलो गाडी आउँछ क्या, लगभग हेर्नु यहाँ बेनेलीको ट्रक कत्रो छ, आम्मामामामा। अब यहाँ चाहिँ अलिकति कस्तो हुन्छ भने साइको हुन्छ क्या, ठुल्ठुलो बस ठुल्ठुलो ट्रक हिँडेर हुन्छ नि त, अनि त्यति साह्रो देखा हुँदैन नि त हामीले काठमाडौँ बस्दा चाहिँ, त्यो कारणले गर्दा चाहिँ साइको हुन्छ है। ल हेर्नु यहाँ कस्तो पेलिदिन्छ क्या यहाँ त, ए बाल छैन क्या उनीहरूलाई है। जस बाटो चाहिँ खत्तमै रहेछ गाइस। यस्तो ठुलो पृथ्वी राजमार्ग, यो चाहिँ लगभग इन्टरनेसनल हाइवे नै हो गाइस यो। तर हालत हेर्न सक्नुहुन्छ है, पत्तुर छ गाइस। बाटो चाहिँ कहीँ खाल्टो कहीँ पिच, जिउै गलिसक्यो चलाउन चलाउन। हामी चाहिँ गजुरी भन्ने ठाउँ पनि आइपुगिसक्यौँ। अनि गजुरी बजार चाहिँ ठुलै रहेछ गाइस यार। अब बिचमा बाटो, साइड साइडमा घरै घर, बवाल। गजुरी बजारलाई धेरै माया छ मेरो तर्फबाट। बिग मार्ट पनि रहेछ यार हाम्रो गजुरी बजारमा त। त्यस बिग मार्टले मार्केट खान्छ जहाँ पनि हुन्छ। बजार सर्भिस सेन्टर पनि रहेछ, ए यामाहा पनि रहेछ, आमा खुल्लै रहेछ यामाहा चाहिँ। ओहो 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 ओहो, आमा डेन्जर डेन्जर दाइहरू हुँदो रहेछ है यता त। बाटो चाहिँ कतै बन्दैछ, कतै बनाउँदैछ, कतै बनिसकेको छ, कतै पुरै बनिसकेको छैन। ए तर अहिले इभी गाडीले चाहिँ मार्केट खान्छ क्या, जहाँ तहीँ देख्न सक्नुहुन्छ तपाईँले इभी गाडीहरू चाहिँ छ्याछ्याती देखिन्छ क्या। फाइदा पनि रहेछ क्या हो। ठुल्ठुलो हाइस पनि इभीमा आइसकेको रहेछ क्या, ट्रेन पनि इभी क्या। अलमोस्ट हामी चाहिँ हाम्रो चुज गरेको ठाउँमा आइसक्यौँ जस्तो लाग्यो है। मलेखु त्यस्तै लाग्यो गाइस है। अब मलेखु गजुरी पो रहेछ त्यो त। मलेखु आइसक्यो गाइस। ल गाइस फाइनली हामी मलेखु आइपुग्यौँ है। अब यहाँ एकछिन छलफल गरौँ, कहाँ बस्ने, के बस्ने, के खाने, के गर्ने भनेर, अनि फेरि हामी लम्किनुपर्छ है त गाइस।
ल गाइस फाइनली म चाहिँ मलेखु आइसकेँ है। अनि म चाहिँ यहाँ हाम्रो श्रेष्ठ होटेल मलेखुमा चाहिँ माछा खान लाग्यो। खासमा आजको प्लान भनेको चाहिँ यही माछा खाने खाना खाने भनेर आएको हो मलेखुसम्म। यस्तो यार भ्लग बनाइरहेको छु, सँग गर्छु। अब माछा चाहिँ खाने। अनि यहाँ चाहिँ अलिक दामी पाउँछ भन्ने सुनेको थिएँ हाम्रो यो फुडी दाई हुनुहुन्छ नि।
अनि माछाको आइटमहरू चाहिँ टन्नै छ यहाँ गाइस। हाम्रो दाइ चाहिँ अति फेमस हुनुहुन्छ है, टेस्ट पनि बवाल छ नि त, त्यही भएर यहाँ हेर्नु मेन स्पेसल हाम्रो सिसान दाइ आउनु भएको रहेछ, टुबी गेमर आएको रहेछ। त्यस दाइको चाहिँ खत्रै छ है यहाँ। दाइले चाहिँ माछा रेडी गरिदिनु भयो हामीलाई भनेर गाइस है। माछा खान्छौँ, दाइसँग मिठो मिठो गफ गर्छौँ, अनि त्यस पछाडि फेरि ब्याक टु काठमाडौँ गाइस।
ल जाउँ।
हाम्रो चाहिँ माछा आयो, प्राउन पनि मगाएको। अनि माछा दाइले चाहिँ यस्तो दामी डेकोरेट गरिदिनु भएको छ यहाँ हेर्नु है, खतरा डेकोरेट गरिदिएछ है।
त के छ जिन्दगीमा नघुमेको नेतालाई त जस्तो।
जस दामी मिठो भएको छ, जस टेस्ट पनि बवाल छ गाइस।
आयो आयो आयो।
अब खान्छौँ है, खाएर अब खाना पनि भनेको छौँ, खाना नि खान्छौँ अनि हल्का फुल्का चिसो तातो खाएर अनि फेरि हामी काठमाडौँतिर लाग्छौँ। भिडियोमा जुडेर बस्नु होला गाइस है। सकेसम्म ड्रोन हान्न कोसिस गर्नेछु।
ल ल है, खाना बस्यो अब।
अब यहाँ अलिक तारै तार छ, फेरि अलिकति डर लाग्यो क्या, त्यो कारणले उडाइन। अलि ठाउँ पाएपछि म ड्रोनको सर्ट पनि देखाउन कोसिस गर्नेछु है त गाइस। ल गाइस, अब चाहिँ तातो तातो भात खाँदैछौँ है। अनि खाना चाहिँ आइसक्यो, अनि फेरि रेकर्ड गर्नु पऱ्यो क्या, माइक जोडेकै रहन्छ। अनि अहिले चाहिँ जोडिसक्यो, र भात खान्छौँ तातो तातो भात, अनि त्यस पछाडि लाग्छौँ गाइस है। खाना चाहिँ अति बवाल रहेछ यहाँको, जस अर्डर गरेपछि मात्र तातो तातो भात आउने रहेछ है।
मात्रै खान्छ
ए हामीलाई चाहिँ चिसो खाँदिने।
मान्छे, अरूलाई चिल्लो चाप्लो खुवाएर बिगार्ने मात्रै हामी त। नभए आउनु यहाँ तरकारी देखाइन्छ मैले, हामीले खाने तरकारी यही हो।
ए
भिडियो खिच्दा केही फरक पर्दैन, केही हाल्दैन यसमा, यसमा केही छैन, खालि पानीमा मजा हामी।
हेल्दी फुड,
हामी त एकदम अर्ग्यानिक खान्छौँ।
हामीलाई चाहिँ तेलै तेल भएको होइन,
तेलै तेल भनेर त्यस्तो विधि तेल हाम्रोमा केहीमा हुँदैन। उयो अब फ्राइड
तर टेस्ट चाहिँ दाइको हातको बवालै मिठो लाग्यो मलाई।
होइन, त्यो चाहिँ यस्तो यस्तो हो होइन। मिठो हुनलाई एउटा कुरो यस्तै हुन्छ क्या दाजु, के हुन्छ तपाईँलाई म मन परेपछि मैले तपाईँलाई जेसुकै दिउँ क्या, त्यो मिठो हुन्छ क्या।
हजुर भन्नु न। ए हजुर हो
फेरि यदि तपाईँलाई म मन परेन भने मा कसम सुनकै भाँडामा हालेर सुनै बगाएर दियो भने तपाईँलाई कस्तो मिठो हुँदैन है। यो चाहिँ मेरो अनुभव है।
हो दाइ हो।
यो चाहिँ मेन डिस खुब मन पराउँछ मान्छेले।
तर दामी लाग्यो दाइ आलु, त्यही भएर हामीले पनि 2 प्लेट मगाएर खाइदिएको।
तरकारी खाँदैनन्। फेरि अर्को कुरो मलाई फाइदा पनि भइरहेछ, तरकारी फारो भइरहेछ, दालहरू फारो भइरहेछ, यो आलु गएपछि बनाउने प्रोसेस चाहिँ लास्ट झ्याउ के फेरि काट यार।
बरु यो चाहिँ हो त्यो मसिनो मसिनो काट्नुपर्ने रहेछ है।
अलि मसिनो भएपछि पाक्छ नि त, फेरि बाक्लो चाँडै पाक्दैन नि त, अनि फेरि मिठो नै हुने नि बाक्लो भएपछि। बाक्लो त आलुमै हुन्छ नि त, फेरि के अरे तरकारीमै हुन्छ नि त। गइसक्यो कमला त्यो। म नि इन्सपायर त थकालीबाट भएँ खास, यो खाना चाहिँ के खास यसरी दिनुपर्ने रहेछ।
ए
किनभने पहिला म पनि खुब चारे मान्छे हो कि, भाटौटे कमला यार, म पनि चारे मान्छे हो नि त खास त।
हजुर दाइ
बाहिर बाहिर हल्का हिँड्छु नि त म नि, अनि त्यो यसो हेऱ्यो के छ त मार्केट डिमान्ड भन्दा होइन, थकाली भन्छ ल के।
हजुर ए
म अनि म आफै पनि व्यापारी, ए पानी नहाल्नु होला है, अनि म आफै पनि व्यापारी, थकाली भन्छ ल, केटाहरू भयो ओ थकाली खान जाउँ थकाली खान जाउँ भन्ने है, के रहेछ त थकालीमा, ल जाउँ न त ल चाउमिन भनेको, ल हेरेको सबै त्यही, दाल त्यही, भात त्यही, तरकारी त्यही है।
हजुर हजुर
अनि त्यसपछि खालि अचार आइटम बढी हुने रहेछ, अनि मेन चाहिँ के अरे त्यो के भन्छ अरे चरेसको थाल हुने रहेछ होइन।
हजुर दाइ हजुर चरेस थालमा
अनि मेन त्यसको चाहिँ डिस भनेको स्पेसालिटी भनेको चाहिँ चरेसको थाल रहेछ। अनि त्यहाँपछि अनि मेन एट्र्याक्सन भनेको यो जुन क्लियर क्या, यो थाली एकदम क्लियर। अनि त्यो जुन भात हुन्छ नि त्यो डबकाबाट जुन घोप्ट्याउने हो, त्यो चाहिँ मैले चाहिँ त्यहाँ देखेँ।
हजुर गोलो गोलो
अनि चट्ट थाली टेबलमा आउँदाखेरि त मा क्या क्लिन देख्ने क्या है, सफा देख्ने रहेछ। अरू के, अनि टेस्ट भनेको मैले घरमा जे बनाउँछु त्यस्तै छ ल है। ल के रहेछ थकाली, थकाली भनेको के भने यही हो भन्यो। थाहा भयो के भयो दिमागमा भन्दाखेरि एक त सफा चाहियो थाली होइन, सफा थाली चाहियो।
दिमाग लगाउने चाहियो। हजुर
अनि दुई नम्बर भनेको यो थाली तपाईँको चरेसको चाहिने रहेछ, जुन हामीले चाहिँ यो चलाउन पनि सम्भवै छैन क्या फेरि है। अनि मैले त्यसमा एउटा इन्सपायर चाहिँ के भयो भन्दाखेरि मेन भनेको मान्छेलाई चाहिने भनेको सफा हो, टेस्ट त यसै पनि म सधैँ छु भन्ने त पहिल्यै कन्फिडेन्स छ मसँग।
हजुर हजुर दाइ
टेस्टमा त म आफै कन्फिडेन्स छु नि त, आफ्नो चिजमा आफै कन्फिडेन्स भएन भने त काम लाग्दैन फेरि है। अनि टेस्टमा चाहिँ म आफै कन्फिडेन्स थियो। अनि त्यहाँपछि मलाई मेन मैले गर्नुपर्ने भनेको सुधार चाहिँ सफा अनि डेकोरेट रहेछ भनेर अनि त्यसमा मैले के एड गरेँ भने नि, अनि बल्ल मैले भुजुरी एड गरेको। भुजुरी हाम्रो पहिला डिसमा थिएन है। अनि भुजुरी के भन्दा अब के दिने त एउटा नयाँ टेस्ट भन्दाखेरि मसँग के नयाँ पाउँछ त भन्दा भुजुरी है। त्यो चाहिँ भुजुरीलाई मैले एड गरिदिएँ। अनि त्यहाँपछि सरसफाइ गर्न घरमा पनि सिकाइदिएँ, अब यसरी दिनुपर्छ है भनेर घरमा पनि सिकाइदिएँ, आफू पनि लागेँ।
हजुर।
अनि त्यहाँपछि सुरु गरेँ। अब लास्टमा आएर फुडी आयो। फुडीलाई त मैले खासमा चिन्दैन थिएँ पहिला त, यस्तै रेगुलर तपाईँहरू जस्तै आउने जाने खाने थियो।
हजुर।
अनि म चाहिँ फेरि पहिलेदेखि फ्रेङ्क, जो भेटे पनि फ्रेङ्कली त, अनि जो भेटे नि फ्रेङ्क, अनि गफ गर्दै थिएँ।
हजुर।
एक दिन यस्तै चाहिँ भिडियो खिच्छु है म तपाईँको भन्यो। अनि ल नि त ल खिच्नु, अब के गर्ने, जो पनि त अब अहिले त सबै मोबाइल किन हुने हातमा है।
हजुर दाइ।
अनि जसले नि त्यो भिडियो खिचिरहेको हुन्थ्यो उसले पनि खिच्छु भने, अरूले चाहिँ सोध्दैन थिए खिच्छु भनेर। त्यो हो र के हो यो ला हो बोल्दै सुन्दा ए कहाँ यार तपाईँ रेकर्ड गरिरह मलाई।
माइक
अनि ला तपाईँ त्यो सबै रेकर्ड हुन्छ साउन्ड पनि ला यार ओहो त्यस्तो। अनि सुन्नु न ठिक छ के फरक पर्छ मैले के भनेको छु र होइन। अनि चाहिँ उनले पनि भिडियो खिच्छ एक दिन भन्यो, ल नि त ल खिच्नु भने, अब मेरो त के जान्छ र मेरो केही न केही।
दाइको कहानी है गाइस।
अनि त्यहाँपछि भिडियो खिचिदिएँ है। अनि लगभग त्यो भिडियो खिचेको 2-3 दिनमा त हालेछन् उनले, खै के केमा हाले। म खासै मोबाइल चलाउने फुर्सद पनि नहुने, म चलाउनु पनि त्यति आउँदो पनि नआउने, अनि चलाइरहने मान्छे पनि होइन म। अनि त्यसमा हाल्दैछन् है।
हजुर।
अनि त्यहाँपछि त अनि पर्सिपल्टदेखि त तपाईँको मान्छे त ल ऊ त्यहाँ पारिपट्टि रोक्छ है। अनि उता पारी रोक्ने, अनि ओए उता रहेछ उता रहेछ उता रहेछ भन्दै आयो।
हजुर।
पहिला त डर लाग्यो, एउटा मान्छे ऊ त्यहाँ पारी रोक्यो होइन, ओए उता रहेछ उता रहेछ उता रहेछ अरे है। ल मा कस्तो डर लाग्यो मलाई त पहिलोचोटि क्या, के उता रहेछ के उता रहेछ हराउनु आउँछ ल मा कुटुलो झै गरे जस्तो है। अनि के भन्ने दाइ के भयो भनेको, ला तपाईँ दाइ तपाईँ त भाइरल भइसक्यो नि, भाइरल ने के हो भाइरल भने, मलाई भाइरल भने ओडै थाहा छैन त्यो के हो भाइरल भने, के हो भाइरल भने, ल तपाईँले त यो मिस्टर फुडी भन्नेले भाइरल बनाइदिइसक्यो नि भने, के भने त्यो भने थाहा छैन, हेर्नु त भनेर मोबाइलमा देखाउँछु हेर्छु म है।
ए हजुर।
ल यो के भन्छ यो भने, ल यो तपाईँलाई त सबैले हेर्छ, अब यो मान्छेले त सब यो मान्छेले हालेको भिडियो त सबैले हेर्छ भने होइन। अनि त्यहाँदेखि हो र भने हेऱ्यो, ल एकपछि अर्को एकपछि अर्को, ल मान्छे सबै उता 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 भन्दै आउँछ ल। त्यहाँपछि त अब के भन्ने कुरा है, पछि त मान्छेको फ्लो त अब कुरै छोडिदिनु पख्नै, म यहीँ लिएर आउँछु है
मैले पनि त्यहीँबाट हेरेँ हो दाइ, मैले नि उता पारीबाट तपाईँको हेरेको, अनि त्यहाँ रहेछ भने केटाहरूलाई छिराएको यहाँ।
फुडीबाट। अनि त्यहाँपछि त मान्छे सबै आउँछ है, दाइ फुडीले हाले होटल यही हो, फुडीले हाले होटल यही हो भने
हजुर।
है, फुडीले हाले होटल यही हो, फुडीले हाले होटल यही भन्दा अब ल यही हो हुन चाहिँ है। त्यहाँपछि त अब तपाईँको सुन्नुहोस् है, मान्छेको फ्लो त यार माको म त सपनाबाट खसे जस्तो भइसक्यो है।
ए
अब हामी त व्यापारी हिसाबले व्यापारी भन्ने त हो नि होइन।
व्यापारी हो दाइ।
अनि त्यहाँपछि त ल मान्छे त सबै खोज्दै आयो। अनि त्यहाँपछि त मेरो भयो। अनि अब त सुन्नुहोस् है, अनि भोलि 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 हुँदा हुँदै त होटल अनि फुडीको होटल भन्न थाल्यो।
ए
अनि सजिलोलाई मैले उयो पहिला बोर्ड यो हालिदिएँ, यो देखाइदिएँ, यो बोर्ड हालिदिएँ, यो लोगोवाला है।
हजुर। लोगोवाला।
अनि मलाई थाहा थिएन। अनि त्यो मेरो एउटा भाइ छ क्या तल, त्यो स्टुडियोवाला भाइ छ, त्यो चाहिँ हल्का त्यो यो के यो कम्प्युटर सम्प्युटरमा अलिक अपडेटेड छ क्या, त्यो सोसियल मिडियामा अलिक अपडेटेड छ।
हजुर। हजुर। हजुर।
अनि दाइ ल यो मान्छे यस्तो रहेछ भन्यो। त्यहाँपछि ल के गर्ने भन्दा त्यो इन्टरनेटमा लोगो पाउँछ, लोगो ल्याएर हालिदिन्छु भनेर त्यसले लोगो ल्याएर हालिदियो, ल त्यसो भए हालिदिएँ भने अनि हालिदियो।
हजुर।
अनि त्यहाँपछि फेरि सेकेन्ड भिडियो उनी आयो नि त, अनि त्यहाँपछि आएपछि फेरि सेकेन्ड भिडियो बनाइदिनु भयो।
हजुर।
त्यहाँपछि त्यो बोर्डमा चाहिँ त्यो भिडियोमा चाहिँ यो बोर्ड आयो नि, पख्नु है पख्नु है तपाईँले मलाई मासुको काउन्टै गर्न बिर्साइदिनु भयो।
हजुर।
अनि तपाईँको यो लोगो आएपछि त अनि फेरि मान्छे यो लोगो खोज्दै आउनु थाल्यो फेरि। अनि त्यहाँपछि अनि फोन नम्बर माग्नु थाल्यो। अनि फुडीसँग नम्बर माग्दो रहेछ फुडीसँग मान्छेले, अनि नम्बर अनि उहाँले दिँदो रहेछ, फोन गरेर आउने।
हजुर।
अनि ल अब त दाइ खोज्दा खोज्दा भइरहनु भन्नु, ल त्यसो भए ल फुडीलाई त अब मैले खाना लगाउँदा हुन्छ होला होइन।
अनि तपाईँको कहाँ पुगेको थिएँ म सम्झाइदिनु त। त्यहाँपछि फुडीको, अनि त्यहाँपछि ल यो, अनि त्यहाँपछि त मेरो त मैले भनिहालेँ नि व्यापारको त अब कुरै छोडिदिनु होइन, पहिला पनि गरिरहेको हुन त, तर उसले त्यो भिडियो हालिदिइसकेपछि चाहिँ
हजुर।
वाइल्डै भयो नि त फ्लो पनि मान्छेको। अनि त्यहाँपछि चाहिँ मलाई हल्का मेरो त अब हामी त व्यापारी मात्रै नभएर हामी त व्यावहारिक पनि हुन्छ नि त गुरु। खाना लगाइदिनु तिमी कि म लगाइदिन्छु? मै लगाइदिन्छु।
दाइ अनि हाम्रो फुडी दाइलाई के म्यासेज दिनुहुन्छ त?
हजुर। फुडी, ल फुडीको त कहाँ, फुडी दाई मेरो दाई होइन, दाई फुडी त मेरो भगवान् हो, दाई तपाईँहरूको, तैपनि बोलाउँदा त म फुडी नै भन्छु।
हजुर। हजुर।
फुडीलाई भन्नु केही पनि छैन। फुडीलाई मैले यहाँ मात्रै होइन कि जुन जब जहाँ म भगवान् भनेर पूजा गर्छु नि, देउताहरू जुन हामीले दैनिकी पूजा गर्ने जुन छ नि त्यहाँ मन्दिर भनौँ न, हाम्रो घरको मन्दिर हो, मन्दिरको फोटो भगवान्को फोटोसहित उता एउटा फोटो छ फुडीको।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
म जहिले पूजा गर्ने बेलामा उसलाई पूजा गर्छु, मेरो जिउँदो भगवान् भनौँ न, अब त्यसरी लिन्छु म चाहिँ। अब म चाहिँ है फेरि मलाई चाहिँ त्यति भाषा भनौँ न फुडीले, अब त्योभन्दा बेसी अब म के भन्नु, फुडी त फुडी भइहाल्यो। फुडी
हामीले पनि अब फुडी दाइकै भिडियोबाटै आएको हो है।
ए हो, ओहो thank you.
अब साँच्ची नै भन्दाखेरि चाहिँ तपाईँको खानामा एकदमै टेस्ट छ क्या, मलाई चाहिँ लास्टै मन परेको।
ओहो त्यस्तो टेस्ट यस्तो हो क्या फेरि एउटा कुरो के हुन्छ भने टेस्टमा मिठो हुनु चाहिँ त्यो सबै आफ्नो टेस्ट हुन्छ। तपाईँले घरमा पक्कै पनि नमिठो त पक्कै खानु भएको छैन होइन।
हजुर दाइ। छैन।
तपाईँ मलाई मिठो लाग्नु कारण चाहिँ एउटा के हुन्छ भने जब तपाईँ मान्छे मन पर्छ नि, मन परेपछि यसै मिठो हुन्छ क्या जे पनि।
हजुर दाइ।
मैले तपाईँको त्यो तातो पानी त्यो तताएर दिउँ मिठो हुन्छ, त्यो तातो पानी नै मिठो हुन्छ क्या।
ओ हजुर हजुर। ए
तपाईँलाई के चाहिँ हुनु पऱ्यो भने म मन पर्नु पऱ्यो, तपाईँलाई म चाहिँ राम्रो लाग्नु पऱ्यो।
हजुर दाइ।
हाम्रो सबै खानेकुरा मात्रै होइन, सबै कुरामा त्यस्तै हो क्या। जस्तो काहीँ आफूलाई मनपर्ने मान्छे छ भने उसले जे दियोस् जस्तो दियोस् त्यो मिठो लाग्छ। जब मन पर्दैन नि माया कसम चरेको थाल त कुरै छ, सुनकै थालमा त्यो पनि मिठो हुँदैन नि, कि के हो त्यही हो।
हो दाइ हो।
तर फुडीको नाम चाहिँ काटेर म बोलाउन सक्दिनँ, किनभने भगवान्लाई हामी कहिले नामले बोलाउँदैनौँ नि, फलाना भगवान् भनेर चिनिने हो, तर त्यसरी लिन्छु।
हजुर। दाइ मेरो लास्ट क्वेसन एउटा,
प्लिज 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 सोध्नु न।
पहिलाको फ्लो र अहिलेको फ्लोमा कस्तो छ हाम्रो?
के व्यापारिक फ्लो?
हजुर व्यापारिक फ्लोमा।
ल मैले अनि फुडीलाई भगवान् किन भने त नि, त्यही त हो नि।
हजुर दाइ।
मैले होइन मेरो व्यापारी नभएको पनि त्यो चाहिँ होइन है, फेरि व्यापारी नभएको पनि होइन, किनभने मैले भने नि जसले व्यापार गर्छ नि उसको आफ्नै व्यवहार पनि हुन्छ क्या एउटा होइन।
हजुर।
घर जुन व्यवहार र व्यापार छुट्टै नि होइन र, हो जसको व्यापार गरिन्छ नि त्यसको व्यवहार छुट्टै हुन्छ।
हजुर। हजुर।
मेरो त्यो व्यवहार सल्टाउनमा चाहिँ फुडीको ठुलो हात छ क्या। किनभने म धेरै व्यापारमा चेपिएको मान्छे हुँ। जब फुडीले मलाई भाइरल गरिदियो नि, त्यहाँपछिको मान्छेको फ्लोले त्यो व्यापारले मैले त्यो व्यवहार सल्टाउन सकेँ क्या, त्यसले गर्दा म मान्छु भनेको त फुडीको लागि यो चाहिँ तपाईँको लागि पनि फेरि
हजुर। हजुर दाइ। हो thank you दाइ, thank you दाइ।
भन्नु अरू ठिक छ होइन। कसैलाई
खोलेको त धेरै भइसक्यो होला नि तपाईँले यहाँ दाइ।
सबैलाई सबै मनपर्छ भन्ने चाहिँ हुँदैन होइन।
एउटा पर्सनल क्वेसन, यहाँ खोलेको त धेरै भइसक्यो होला है?
म यहाँ नबर हो बुवाको, बुवाले गर्दै हुनुहुन्थ्यो, म जन्मेकै छैन रे यो होटल सुरु गर्दाखेरि त होइन।
हजुर। हजुर। ए
लगभग 40 सालदेखि होला सायद यो होटल, साल 40 इयर्स होइन कि 40 साल के 2040 सालदेखिको चाहिँ सुरु हो।
40, आम्मामा, 40, 40, 2040,
यो बजार त खासै थिएन रे, अब त हामीले त रेमै बोल्ने हो रे होइन।
रेमै पऱ्यो।
अनि दुई तिनवटा घरहरू मात्रै थियो अरे। म जन्मेको 44मा हो भनेपछि त अनि बुवाले गरेको होटल हो।
हजुर।
अनि म कहीँ कता गएँ, कहिले कता गएँ। मैले लिएको त लगभग कति वर्ष भयो, 5-7 वर्ष भयो होला। फुडी आएको 3 वर्ष भयो क्या अरे, त्योभन्दा 2 वर्ष अगाडि, 3 वर्ष अगाडि, 5-6 वर्ष।
यो अहिले तपाईँले बनाइरहेको रेसिपी आफै सिक्नु भयो कि?
म आफै नै सिकेँ भन्छु, आफै सिकेँ।
आफै नै सिक्नु।
यो आमा
तपाईँको मस्ट एकदम मान्छेले रुचाउने चाहिँ कुन हो सिग्नेचर डिस?
होइन यस्तो हो क्या, यो फालिदिनुहोस् होइन, सिग्नेचर होइन क्या, यो टेस्ट चाहिँ के हुन्छ नि, म अर्ग्यानिक खुवाउँ भन्ने कुरा हो क्या। होटलहरूमा के हुन्छ नि बढी होटलाइज हुन्छ नि त, त्यो अब दुनियाँ मरमसलाहरू एक्स्ट्रा लगाउँछन्, अनि चिल्लो भन्छन्, कहिले बटर सटर यान त्यान भनेर चाहिँ नि उनीहरूले चाहिँ व्यावसायिक रूपमा खुवाउँछन्, अनि त्यो भएपछि तपाईँको छुट्टै हुन्छ।
अर्ग्यानिक हो, गुड। हजुर। हजुर। हजुर दाइ।
म चाहिँ के चाहिँ घरमा बसेर फ्यामिलीले खानेकुरा बनाउँछु क्या, बुझ्नु?
हजुर दाइ। ए
मेरोमा टेस्ट मिठो होइन क्या, तर हामी के भन्छ अहिले नेपालीलाई के हुँदै गयो भने अर्ग्यानिक भन्दै गयो नि त, किनभने होटलमा चिल्लो चाप्लो के आन अजिनामोटो के भन्छ, अजिनामोटो लगभग लगभग अग्रम बग्रम चिजहरू युज गर्छ भन्छन् होइन।
हजुर अँ हजुर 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 हजुर
अनि मान्छे चाहिँ मिठो बनाउन दुनियाँ दिमाग लगाउँछन् दुनियाँ, म केही गर्दिनँ, जस्ट नुन मसला बेसार हालिदिन्छु, अर्ग्यानिक मिठो। अनि त्यो सिलौटोमा पिसेको अदुवा लगाउँछु मासुमा चाहिँ, अनि त्यो भएपछि धेरै दिमाग लगाउँदिनँ, अनि अर्ग्यानिक टेस्ट हुन्छ।
हजुर दाइ
अनि त्यो भएपछि सायद मान्छेले त्यही मन परेको होला।
हजुर दाइ
अर्को कुरो त मैले भने नि मान्छे मन परेको हुनसक्छ है, फुडीले राम्रो भनिदियो अनि राम्रो भएको पनि हुनसक्छ है, त्यस्तो पनि हुन्छ।
मान्छे मन पऱ्यो हो दाइ हो दाइ। ल thank you so much दाइ। अब सधैँ तपाईँकोमै खाना खान पाऊँ है।
हस्,
अब मम्मी बुवाहरूलाई पनि लिएर आउँछु गाई
ओहो हस्, welcome welcome welcome. ए हो हुन्छ हस्। कहाँबाट आउनु तपाईँ?
म कपनबाट।
कपन।
हजुर हजुर
तपाईँको पनि भिडियो छ? मतलब के भन्छ त्यस्तो फुडी जस्तै हो तपाईँ?
फुडी दाइ जस्तो त होइन, अलि भर्खर सुरुवात हो।
ए ए ए
मेरो नि युट्युब च्यानल छ रवि खत्री भ्लग्स हो।
ए ए ए भ्लग भनेर यस्तै यस्तै खिच्दै हिँड्दै देखाउने हाम्रो सिसन दाई जस्तै।
घुम्ने डुल्ने सिसन दाइ जस्तै।
सिसन दाईले मलाई फोटो दिनु भएन,
सिसन दाइ ल तपाईँले देख्नु पनि फोटो हालिदिनु।
म म म म म एकदम के भन्छ मलाई चित्त दुखाएको छ, रिसाउँछ नि, रिसाउँछ, न न न,
रिसाउनु भएको छ? रिसा छैन रे ल।
तर मलाई फोटो दिन्छु भनेर दिनु भएन, मलाई चित्त दुखाएको छ। तर तै पनि फोटो चाहिँ राखेको छ, सिसन दाईको फोटो देखाइदिनु रहेछ त्यहाँ।
ए सिसन दाइ तपाईँको फोटो त हेर्नु है। ए
तपाईँले नदिनु भएको फोटो त्यो इन्स्टाबाट के भन्छ स्टोरी भन्दो रहेछ होइन इन्स्टा। म खासै यो सोसियल मिडिया त्यति म एक्टिभ छैन कि मलाई आउँदैन त्यति, किनभने मेरो व्यवसायले नि त्यो तपाईँले ध्यानै पुग्दैन।
स्टोरीबाट। हजुर
त्यो तपाईँले नदिनु भएको मैले त्यो स्टोरीबाट तानेर अनि स्क्रिनसट राखेको हो। त्यो आधा फ्रेम चाहिँ छोपिएछ, त्यहाँ श्रेष्ठ होटल भएको बोर्ड चाहिँ अर्को फ्रेमले छोपिएछ, त्यहीँबाट धुलाएर राखेको हो।
हजुर ल thank you man.
बिहा भए म दिए खुसी हुन्थेँ। मलाई वाट्सएप नम्बर लगिकन है यो काट्दिनँ, नदेखाउनु फेरि रिसाउँछन् बिचरा।
ए ल
आइरहनु हुन्छ पाटा टाटा आइरहनु हुन्छ। त्यो एउटा के हामीलाई चाहिँ त त्यो के साइकल खोइ हामीलाई त हामी चिन्दैन, त्यो हामीलाई त साइकल जस्तो लाग्छ, कहिले त्यो बाइकमा प्याटा टाटा गर्दै आइरहनुहुन्छ, कहिले त्यो के गाडीमा आयो माया गर्नुहुन्छ जे होस्।
क्रस फायर।
सिसन दाई अनि हाम्रो त्यो के अरे त्यो वर्षा दिदीको चाहिँ श्रीमान, हाम्रो के नाम बिर्सेँ मैले, कस्तो सरी यार मार्छन् जहिले फुडीसँग आउँछ नि, सम्झ के अरे कमला त्यो वर्षाको बुढाको नाम सन्जोग, सन्जोगजीहरू, सन्जोग त फुडीसँग
खै पोखराको अस्ति सम्राट दाइ नै आउनुभएको थियो त। सम्राट चिन्नुहुन्छ?
सम्राटको फोटो हेर्नुपर्छ होला हौ,
सम्राट भन्ने पोखराको क्या कुन भ्लग त्यो दाइ नि खत्रै हो।
भ्लगर हो
लौरी दाइसँग आउनुहुन्छ।
ए सायद हो। खासै म यस सोसियल मिडियामा त्यति ऊ नभएर त्यति मान्छे चिन्दिनँ, मलाई आफैले चिनाइरहन्छ। कहिले एउटा उ त्यो मान्छे हुनुहुन्छ नि पाहुनै, उता त्यो के त्यो मोटे मान्छेलाई के भन्छ अरे, टुबी गेमर, अँ त्यो तिनी पनि आउनु भएको रहेछ एक दिन यहाँ है, खाना अर्डर गर्दै हुनुहुन्थ्यो, अनि यहीँ अगाडि बस्नु भएको थियो, अनि अरू गेस्टहरू भित्र हुनुहुन्थ्यो क्या।
टुबी गेमर। हजुर हजुर
अनि ल सबै मान्छे खाना खाइरहेछ है त गेस्टहरू, त्यो खाना खाएको मान्छे दुई तिनजना बच्चाहरू पनि थियो, लगभग त्यस्तै 14, 15, 16 इयर्सको। अनि तिनीहरू त भातै छोडेर आएर दाइ फोटो खिच्नु तपाईँसँग भन्दै आयो ल है। को दाइ तपाईँ भनेर सोधिदिएको मैले बिचरा, म त्यो अनि त्यहाँपछि
ऊ चाहिँ खत्रै गेमर हो, टुबी गेमर।
ल दाइ एकचोटि फोटो खिच्छु नि एउटा भनेर। अनि मोटो रहेछन् मान्छे है, गेमर भने त्यो के गेम खेल्दा ए हो ए खेल्दो रहेछ।
हाम्रैतिरको, उतैतिरको।
अनि मैले दाइ एउटा फोटो खिचेर राखौँ न त मेमोरी हुन्छ मलाई भनेर अनि बिचरा खिचिदिएको। त्यत्तिकै जस्तो थियो त्यस्तै खिच्यो बिचरा, कस्तो असिलो नि मानेनन्, फोहोरी पनि भनेनन्, केही भनेनन् हो, त्यस्तो केही असिलो नि मानेन, ल ल दाइ खिचिदिनु भन्यो, खिचिदियो बिचरा।
ऊ मसँग छ होला एक दुईवटा फोटो।
त्यत्तिकै फोटो खिचेर 5 मिनट चिप्काइदिएको, बिचरा दङ्ग पऱ्यो। पानी पनि दिनँ मैले।
ल गाइस फाइनली हामी चाहिँ खाना पनि खायो, माछा पनि खायो।
8 7 56, ए 7 7 49,
अनि हाम्रो दाइसँग गफ कस्तो लाग्यो तपाईँलाई? दाइसँग गफ मजाको भयो। दाइले जे होस् आफ्नो कुराहरू सबै सेयर गर्नुभयो।
4 2 8,
दाइको कुरा सुन्दा रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो लिनु होला गाइस।
कति हुन्छ? 1840।
अनि फुडी दाइलाई र सिसन दाइलाई लास्ट टाइम मिस गर्नुभएको रहेछ। त्यही हो, अब यति भन्दै अब हामी फेरि निस्किन्छौँ, किनकि अब फेरि काठमाडौँतर्फ लाग्नुपर्छ गाइस है त। अब बाटोमा अपडेट दिनेछु, हेर्दै जानु होला है गाइस।
24।
ल गाइस हामी चाहिँ दाइसँग मिठो गफ, फोटो सेसन के के गरे। अब त्यो गर्ने बित्तिकै हामी चाहिँ निस्क्यौँ। अब काठमाडौँ लाग्नुपर्ने हुन्छ। लगभग 3, 3:30 भइसक्यो होला सायद। अब काठमाडौँ पुग्दा केही नभए पनि 5-6 बज्छ होला। ठिकै छ, बिस्तारै जाउँ।
यो समय भनेको चाहिँ अलिकति गाडीको भिडभाड हुने, अलिकति अब भ्याली बाहिरबाट फर्किनेको भिड हुन्छ गाइज। त्यो कारणले गर्दा चाहिँ बाटो अलिकति अब हुन्छ नि क्राउडै हुन्छ, त्यो कारणले गर्दा बिस्तारै जाउँ। अर्को बाइक आएको छैन गाइज यार। गाइजहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि नयाँ ठाउँ नयाँ गाउँको भिडियो लिएर आउनेछु। अनि हाम्रो श्रेष्ठ होटेलको दाईलाई एकदमै मनैदेखि धन्यवाद, मिठो बोलिदिनु भयो, मिठो खानिदिनु भयो। तपाईँको यो खाना सदाभर सम्झिनेछु, सदाभर सम्झिरहनेछु। तपाईँको टेस्ट, तपाईँले बनाएको त्यो टेस्ट माछा एकदम रिजनेबल प्राइसमा मिठो भात खानिदिएर हामीलाई खुसीसँगले बिदाई गर्नुभयो। धेरै धेरै धन्यवाद हाम्रो श्रेष्ठ होटलको दाई। सायद हाम्रो फुडी दाई त्यहाँ नजानु भयो भए हाम्रो भेट नहुने थियो होला सायद है। त्यही पनि भगवान्ले जुराएपछि है भेट भइ नै हाल्यो। अब कुनै दिन कुनै समय कुनै घडी तपाईँको होटलमा फेरि त्यो मिठो तपाईँको गफसँगै मिठो भात र माछा खान आउनेछु। अनि हाम्रो गाइजहरू तपाईँहरू पनि दाईको होटलमा गइदिनु होला अनि माछाको टेस्ट गरी दाईलाई अझै साथ र सपोर्ट दिनु होला गाइज, अनि मलाई पनि दिनु होला गाइज। यति भन्दै बिदा माग्दै फेरि नयाँ भ्लग लिएर आउनेछु। Bye bye guys. Rabi Khatri भ्लग्सलाई सधैँ सब्सक्राइब गर्नु, सधैँ लाइक गर्नु, सधैँ सेयर गर्नु। नयाँ नयाँ भिडियो ल्याउनेछु। भाइलाई साथ र सपोर्ट दिनुभयो भने अझै मोटिभेसन भएर अझै बवाल बवाल भिडियो बनाउनु कोसिस गर्नेछु। कोसिस जारी नै छ गाइज। प्लिज गाइज सपोर्ट चाहिँ दिनु होला भन्दै जय नेपाल गाइज, लभ you.